यता चाहिँ हाम्रो वासरुम छ है। ठ्याक्क हामी बसेको कोठा यता, भाइहरूको यता, अनि यहाँ वासरुम छ। अनि यो चाहिँ हाम्रो भ्यू यहाँदेखि देखिने गुफा पोखरी, पोखरी चाहिँ यता यता छ।
नजारा।
यस्तो राम्रो छ, बादलै बादल लागेर छ। अनि गुफा चाहिँ उमा माथि अरे, ऊ यो माथि। अब त्यहाँ जानुपर्ने हामी।
हिँड्ने।
अनि हिँड्दै त नि
सक्दैन। त्यही त उसले भन्दैछ क्या यिनीहरू पुरा ढिलो।
भाइले सकिन्छ भन्दै थियो, अनि खै भाइ भनिरहेको थियो, जानु त पऱ्यो आए पछाडि। हेलो एन्ड नमस्ते everyone, good morning girls.
Good morning, we are getting ready.
गर्लिजहरू चाहिँ रेडी हुँदैछौँ। अब हामी चिया सिया खाने, त्यस पछाडि हामी गुफा निस्किनु पर्नेछ, अनि त्यस पछाडि पोखरी। ओ my God, मेरो चिया चौरीको दुधको चिया।
चिया अलिक तताउनु पर्छ कि?
फर्स्टमा चाहिँ तातो पानी, त्यस पछाडि मात्रै चिया। चिया त याकको दुधको होला भनेको त होइन अरे, अहिले याकहरू छैन अरे, माथि लेकमा छ अरे, त्यही भएर गाईकै दुधको चिया। मेरो ब्रेकफास्ट चिया र बिस्कुट, कोकोनट क्रन्चवाला यो वाला। हाम्रो भाइहरूको चाहिँ सुक्खा रोटी र तरकारी। यो चाहिँ पुसुको चाउचाउ, म पनि खानु पर्यो। My brother Sonam Rai is here. रोटी र के खाँदैछ तिमी?
म चाहिँ
चना आलुको तरकारी हो,
रोटी र मटर।
मटरको तरकारी। पुसुको चाउचाउ, पुसु आउनुभन्दा अगाडि खाइहाल्नु पर्यो।
मटर आलु। होइन स्वस्तिका
माई ब्रदरको अलिकति खाम।
पुऱ्याउँदा चिसो छिटो राति अलिअलि छिरा नि। छिरो
रोटी त मिठो रहेछ,
तपाईँले ल्याउनु सुत्दिएको? म त अप्ठ्यारो लाग्छ, भेष पनि कस्तो अप्ठ्यारो भइरहेको छ।
मिठो। घिउ बनाउने, घिउ यस्तो गर्ने क्या,
ए
कस्तो डिजाइनरवाला क्या। खोइ खोइ हेर्छु खोइ आमा, कत्रो तोङ्बाको बोतल।
देखिरहेछ, म हल्का जुम गरिदिइरहेको छु।
ए तोङ्बा होइन होला यो।
होइन, यो यस्तो हो, यस्तो हुन्छ नि भिड क्या,
ए ओहो, यो पनि यस्तो गरेर।
यस्तो यस्तो त्यस्तो गरेर चाहिँ धुलो लगाएन, यस्तो क्या मै निकाल्छ नि धुलो।
अनि यो चाहिँ, यो पनि त्यही होइन?
यो पनि त्यही हो, यस्तो यो चाहिँ यस्तो यस्तो यस्तोवाला होला।
होइन होइन, यो पनि यस्तै होला है। Wow, very nice. Wow, यस्तो राम्रो
यो त अन्डा र भात खाने गरे।
अन्डा र माम, यति राम्रो।
याक हेर न त्यहाँ, याक।
खोइ
Okay,
outfit of the day.
OTT
यति राम्रो ठाउँमा आइज न पुसु।
यहाँ स्वस्तिकाको ओटिटी,
स्वस्तिका बहिनी, पुसुको
रोशनको
यता देखाउनु न।
पकाइचिङ, रोशनको
ए
आइज, तेरो पनि देखाउँछु। ममिताको OOTD outfit of the day. Wow, OOTD outfit of the day.
OTT हो कि ओटिटी हो? मैले ओटिटी भनिरहेको छु त, अलि उयो गर।
हामी चाहिँ पोखरीतिर जाँदैछौँ। यति राम्रो दिन खुलिरहेछ। ल ल साथीहरू, याक देखियो उपर, याक बसिरहेछ भ्यू हेर्दै। एक लाइनमा हिँड्दैछ नु, हेर न कति राम्रो देखेको है। हामी पोखरीको नजिक नजिक आइसक्यौँ साथीहरू। क्या मिठो हावा चलो। वाउ,
कस्तो दामी लाग्यो।
आज चाहिँ घाम उग्रेर चाहिँ यस्तो राम्रो भयो,
सब पिनास भयो नाक, मेरो नाक पोलेर।
चिसोले गर्दा लास्टै राम्रो भयो, घाम लागेर हो। आकाशहरू निलो छ है। यो चाहिँ यताबाट चाबी मागेर आउनु पर्दो रहेछ।
देखिसकेको थिएँ मैले त यहाँभित्र।
अब यहाँ चाबी खोल्नु लाग्दैछ।
भन्नु है।
भित्र छिरिसक्यौँ हामी चाहिँ।
हामी त हामी आउँदा त यो वाल पनि बनेको थिएन क्या, बुझ्नुभयो? हामी आउँदा त यो वाल पनि बनेको थिएन क्या।
वा ल,
कुकुर दामी हिमालयमा अगाडि।
पोखरी चाहिँ यस्तो रहेछ
भाइ कति गइरहेछ?
साथीहरू। यो चाहिँ पोखरीको फेमस ताल तपाईँहरूले फोटोमा देख्नुहुन्छ होला नि, यस्तो रहेछ है यो चाहिँ। हामी त आइपुग्यौँ, तपाईँहरू कहिले आउनुहुने? ल अब उता जाउँ, उता फुलहरू फुलेछ अरे, त्यतातिर जान्छौँ है त। ल यहाँ माथिबाट यस्तो देखिँदो रहेछ। यति चढ्दा नै सास फुफु भयो। पोखरी साथीहरू, यहाँभित्र चाहिँ माछा पनि छ अरे यत्रो यत्रो। मेरो भाइहरू चाहिँ तर्सिँदैछ। आशिष भाइ रसोकोमा बसिरहेछ। साथीहरू यो चाहिँ पछाडिबाट, म चाहिँ यता पछाडि आएको छु नि त, पछाडिबाट चाहिँ यस्तो देखिँदो रहेछ है। हाम्रो भाइहरू माथि रुखको छेउमा बसिरहेछ। अनि यहाँ चाहिँ रातो रातो फलिरहेको रहेछ है, तर यो खाँदाखेरि यसको केही टेस्टै छैन रहेछ क्या। कति मिठो हावा आयो।
जान्छ।
मेरो भाइहरू फोटो खिच्दैछ। ऊ आशिष भाइको नेक्लेस, यता बुके।
भाइ ओ केटा हो।
कस्तो एकछिन त घाम लागेर टाउकै यस्तो तात्यो। अन्त म त कालै भइसक्यो झन्। यो चाहिँ मेरो भाइ सनमले बनाएको फुलको बुके। ए वाइल्ड फ्लावर्सहरू यहाँ के के यस्तो राम्रो।
Photography
यहाँ चाहिँ तल पोखरी पनि रहेछ क्या, दुईवटा त पोखरी हो कि पानी जमेकै।
tripod त
फोटोतिर सबै देखेन।
रोशन सुस्तिका बहिनी, तर त्यस्तो देखेको छैन।
अहिले हाँस्दैछु जानेको।
पर पर परबाट हिँड्दै हिँड्दै आएको, कति गाह्रो भएको यति हिँड्नु पनि। उताको डाँडाबाट आएको हामी, उता परबाट। अब हामी चाहिँ निस्किनु पर्ने माथि, ट्रेकिङ जानु सकिँदैन, यस्तो छ हालत।
दिपराज आशा मुन्दुम क्यान्सल।
क्यान्सल।
यतिले त यहाँ गाह्रो भइरहेछ यत्रो ब्याग बोकेर।
कस्तो तर चिसो हावा छ। साथीहरू अब चाहिँ हामी खाना खान आएको छौँ। खाना खाने त्यस पछाडि चाहिँ हामी फेरि गुफातिर जाने भनेको छौँ है त। भेज खाना यहीँ के पो बयमको खोर्सानी।
चम्ची दिनुहोस् न।
सुनेको
वाउ, उहाँ माथि पनि छ बयमको खोर्सानी कति बेसी। अनि ऊ यहाँ छुर्पी, नयाँ छुर्पी बनिनेवाला, यसलाई चाहिँ काटेर बनाउनु पर्छ अरे।
ला मैले त खाएँ त। तर यहाँ त फ्रिजमा नहाले चिसो क्या है।
बिउ पनि खाँदैछु मैले।
एउटा चम्ची हजुर।
बनाइदिनुहोस् न त खाम है, म पनि खान्छु।
खान्छु है।
साग चाहिँ साह्रो मिठो छ यहाँको।
स्वस्तिका, सुषमा, म अनि कतिवटा सुषमा, म
चारवटा होइन?
म त नखाने अब, म त सागसँग मात्रै भात खानु मन लाग्यो क्या।
हेलो, साग मिठो छ।
भेज भात खानु भएन, धनियाँ पात खायो, वेज नै खानु पऱ्यो।
साथीहरू यो चाहिँ फ्रेस छुर्पी, एकदम गिल्लोवाला।
अर्ग्यानिक एकदम फ्रेस भर्खरको
सेम पनिर जस्तै। यो चाहिँ 100 रुपिसको। यो चाहिँ हामीलाई दिदीले दिनुभएको बोनस। मिठो, मलाई चाहिँ गिल्लो एकदम मनपर्छ क्या।
अब अशोकलाई
यहाँ छ।
गिलो छुर्पी।
ए
देखाउनु दिदी त।
ओके साथीहरू, हामीले चाहिँ भर्खर पेमेन्टहरू पनि गऱ्यौँ। एकजनाको भागमा रुम अनि खाजा खानाहरू गरेर मेरो चाहिँ 1010 रुपिस भएछ।
टोइलेट गरेर पनि के हो, पेटै घट्दैन त हौ।
अनि अब चाहिँ हामी गुफातिर जान्छौँ। लुगा चेन्ज गरेको त्यसले राम्रै देखेन, त्यही भएर हामी फेरि चेन्ज हानिदिइसक्यौँ।
मैले चेन्ज गर्दै
हाइकिङ सक्यो, चल्दिम अब।
यहीँबाट सुरु गरेको यहीँ सक्यो है।
पुग्नुपर्ने माथि बादलले छेकिरहेछ,
घाँसमा गरौँ न घाँसमा।
जुत्ता त भारी भयो।
रगटेर हेर्न यसले। हाइकिङ त यस्तो छ,
यहीँसम्म आउँदा
कति माथि छ, सबै हुस्सुले छेकिरहेछ। साथीहरू यतापट्टि त भिड रहेछ। भाइहरू माथि पुगिसक्यो, ममिता पनि माथि छ, हामी चाहिँ तल छौँ। यहाँबाट कति राम्रो देखिन्छ, तर हुस्से हुस्से आउँदैछ। लास्टै राम्रो छ है ठाउँ चाहिँ।
बाटो चाहिँ उकालो देखे पनि हिँड्दा चाहिँ अलिक सकिँदो रहेछ, किन भन्दाखेरि ढुङ्गाको छाप छाप छ क्या, अनि त्यसले गर्दा हिँड्नु चाहिँ अलिक सजिलो हुँदो रहेछ। टेकाना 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 छ, त्यही भएर अलिक इजी नै हुँदो रहेछ हिँड्नु। मेरो बल्लदेखि हामी जाने पुग्नुपर्ने ठाउँ चाहिँ स्वस्तिका बहिनी देखाइदेऊ। ऊ माथिको यहाँ हो कि, त्यहाँ पुग्नुपर्ने है। अँ ल साथीहरू, यो चाहिँ फाइनल आइपुग्यो माथि।
अझ हामी यहीँ सोचौँ जस्तो भयो।
यो चाहिँ फाइनल भर्याङ है। आहा साथीहरू कति राम्रो भर्याङ, ए फुलै फुल भएको भर्याङ छ। लास्ट एन्ड फाइनल, अब चाहिँ हामी पुग्ने लागि पानी पनि पर्दैछ। हामी चाहिँ यहाँ गुफाको नजिक आइसक्यौँ, तर मौसम बिग्रेको कारणले हामी सबैजना यहाँ बसिरहेको छौँ।
टोपी नदेखाऊ मलाई।
ए धेरै जाडो चिसो हावा आइरहेछ,
म त फेरि भोटिनी जस्तो देख्छु नि त टोपी लगाएपछि।
कस्तो भयो, कति बेला खुलिन्छ भनेर बसिरहेको छौँ हामी। साथीहरू गुफा चाहिँ यहाँ माथि रहेछ, ए जाउँ है त गुफातिर। भाइ कुन भनेको यो? अनि खोइ त नि कसरी उयो भयो ठुलो?
माथि उज्यालो देख्नु भित्र।
अब यी डरै लाग्यो मलाई त यता छिर्नु चाहिँ, अड्क्यो भने। अलिकति आउनु भयो। ल साथीहरू हामी चाहिँ बल्ल पानी रोकेर आएको छौँ तिनकुनेमा। यहाँबाट चाहिँ मजाले भ्यू देखिन्छ। बल्ल खोलिँदैछ, अझै माथि छ, ऊ आउँदैछ मेरो साथीहरू। खोइ ए पर हामी कहाँ परबाट आयौँ यत्रो चढेर। जस यहाँबाट चाहिँ मजाले देखिँदो रहेछ है सबै।
अझ हिमाल देखिन्छ दुईटा
हिमाल छैन अहिले।
यहाँ।
ओ यहाँ आशिष भाइ यहाँ गएकोमा। साथीहरू यहाँ चाहिँ अझै भ्यू हेर्ने ठाउँ बनिँदो रहेछ। यो चाहिँ टप है, सबभन्दा माथि आइपुग्यौँ हामी हिँडेर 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 हिँडेर।
मैले तिमीहरूलाई घुमाउँदैछु।
यहाँबाट चाहिँ म्याङलुङ बजार देखिन्छ अरे। Let's see.
हिमाल पनि देखिन्छ। अब हिमाल चाहिँ यहाँ छ।
I तेरिका हौ,
पर देख्नु हो। ओइ हिमाल त कुन साइडको थियो?
ए पर न पर अलिक खुलिएको छैन नि।
माथिको। ऊ त पानी पर्दैछ। ल पानी पर्दैछ।
ए अघि हामी यहाँ बसेको ढुङ्गा भएकोमा अझै हामी आइपुग्यौँ। यो चाहिँ सबभन्दा टप, यहाँबाट सबै देखिन्छ, तल पोखरी एभ्रिथिङ यहाँबाट देख्न सकिन्छ।
होइन,
हुन्छ हौ।
चट्याङ हानेर त्यस्तो हुन्छ अरे।
हो साँच्ची
मेरो पनि त्यस्तो।
चडेङ हान्दा त्यस्तो हुन्छ हौ।
पोर्ट्रेटबाट
ओ यसको पनि
हो त,
हो साँच्ची।
साथी चडेङ हान्नु त्यस्तो हुन्छ है।
सदम नजिकबाट देखाउ त, कपाल उड्दैछ हो।
हो
उसको पनि त्यस्तै भएछ है।
खोइ
अब भागौँ चट्याङ हान्छ अरे। हेर न आशिष भाइ चाहिँ।
साँच्ची हो मैले पनि देखेको चडेङ।
ओइ सनमको पनि, तिम्रो पनि छ, हेरौँ त।
मेरो छ मेरो सबैको ठाडो हुँदैछ हौ।
अँ तिम्रो पनि ठाडो भइरहेछ।
अम्बो होइन यो स्ट्याटिक उतो हुन्छ नि, स्ट्याटिक के भन्छ नि,
अबुई अँ स्ट्याटिक एनर्जी। अब
छैन होला होइन?
तेरो हेर त।
म तपाईँको यो ऐनामा हेर्छु, तपाईँको यो ऐना मेरो छ र।
अँ सबैको छ।
के भन्छ हौ?
अबुई खै रोशन भाइको पनि सबैको कपाल उडिरहेछ।
खाऊ त, देखाऊ त।
चडेङ हुन्छ क्या मैले सुनेको।
अँ स्ट्याटिक एनर्जीले हो के यो?
मजा लाग्दिएको है यो।
खोइ त हेरौँ।
स्याप्प राख्ने होइन,
यो त हामी ओभर पिकमा छौँ कि कोही पनि गर्छ।
अँ
उठ्छ उठ्दैन ल। उठो
एकछिन यता जान्छु।
तिम्रो अहिले पानीले च्यापेको भयो सुषमा, शीतले क्या।
दिदी तपाईँको
अबुई thank you.
तिम्रो उडिरहेको भए तिम्रो झन् सेतो कपाल जस्तो देखिरहेछ।
हेर त कपाल उडेको।
रोशनलाई नि भेट्छ।
अहिले माथि खुल्लियो हामी गइरहेको ठाउँ त्यही हो। त्यो यस्तो राम्रो देखियो अहिले। ओके साथीहरू 4 बजिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्केको, अनि अब तिनजुरे कहाँसम्म पुग्छौँ अनि हामी त्यतै बास बस्छौँ।
आम्बो
यो मेरो चप्पल डिक्कीमा हाल्ने। ल है त। आइ लु यस्तो छ बाटो।
अलिक तल आइजान।
रोशन भाइ माथि ठेल्दैछ। मङ्गलबारे त दिनमा त कति राम्रो पो रहेछ, तर त माथि माथिको बाटो देखेर चाहिँ।
माथि हेर्नु नि कतै कतै।
आमामा साथीहरू, बादल त यति मुनि न मुनि मुनि न मुनि छ। हिमाल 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 देखेँ।
अब यो ठाउँ त फोटो खिच्नुपर्छ यार झरीमा यार। भिडियो बनाउँछ के? भिडियो बनाउँछ हौ।
वा, कुन हिमाल हो यो?
अघि जस्तो।
कति राम्रो।
केही गरी उयो डाँडा पुग्नु सक्यो भने राम्रो हुँदो रहेछ नि हिँड्न।
साथीहरू, यहाँबाट चाहिँ भ्यू तपाईँहरूले देखिहाल्नुभयो, हिमाल लास्टै राम्रो देखिँदो रहेछ क्या। अनि यहाँ चाहिँ हामी बसन्तपुरमा नबस्ने भएर यतै बस्नु लाग्दैछौँ। यहाँ माथि कटेज छ अरे, त्यहाँनिर बस्दैछौँ। गएर हेरौँ है त कस्तो छ। साथीहरू, हामी यता डाँडाको होटलमा बसेको। आया कति हिँड्नुपर्ने रहेछ हौ, त्यहाँ पुगिसक्यो। गेटै बिर्सियो अरे, राति भइसक्यो। पुजु यहाँ छ, हिँड्नु नसकेर बाटो यहाँ छ। स्कुटी पार्किङ चाहिँ यता गरिरहेछ, ठाउँै छैन रहेछ, भाइहरू अझै आउँदैछन्। ल साथी, ला लाइट बल्यो, हामी बस्ने चाहिँ यही है। के छ हौ नाम पनि?
के अँ त्यस्तै ल।
गोठमादी, गोठमादी अरे। राम्रो छ तर फुलबारी। यहाँ खै कोठाहरू चाहिँ कस्तो छ अब हेर्नुपर्छ। ए यो चाहिँ लास्टमा हेर्दा हेर्दा बल्ल यो अरे रुम। यहाँ चाहिँ एटेच टोइलेट पनि रहेछ कि। ए
धेरै एक्लै एक्लै कता कता नजानु।
ल साथीहरू, हामी चाहिँ रुममा बसिसकेको। रुम चाहिँ राम्रो छ। अनि के पो लेमन टी खाँदैछौँ, ओरेन्ज कलरको छ हौ लेमन टी।
चिपचिप भयो हौ यो, ओभर गुलियो छेउछेउ गर्दै के अरे।
अँ गुलियो गुलियो छ। खाऊ खाऊ खाऊ, चियर्स।
आहा दामी भयो।
मिठो छ। ला खाना कुन खान थालेको, सबै धुवै धुवा पो आयो। एकछिन पकाइ, अघि आगो बालेको थियो नि त, हामीलाई न्यानो होस् भनेर, भरे त धुवै धुवा भयो।
मखाने।
मलाई अलिक यो त भाँडामा राखिरहेको मैले अघि अरू भात बाँकी।
यो चाहिँ भेज है, भेज खाना, भेज खाना।
त्यो सकाइदियो है घिउ। त्यहीँ राखिदियो है।
250 जान्थ्यो यार लाइक।
पुसु खाना कस्तो लाग्यो स्वस्तिका बहिनी? मिठो छ नि।
घिउले गर्दा अझ
उता अरे
लु गर।
नि आमा, मिठो छ खाना। मैले अघि साग चाखिसकेँ। अँ मिठो बनाउनु भएको छ।
ओ घिउ स्वस्तिका के गरिछौ?
घिउ यहाँ यति हाल्दै सक्नु त नि।
ए।
ल साथीहरू, भित्र चाहिँ यस्तो छ के, एकदम राम्रो छ सर्भिसहरू, वासरुमहरू पनि अनि रुमहरू पनि सबै राम्रो छ के। ल साथीहरू, खानासाना खाइसक्यो, अब चाहिँ बेडतिर लाग्यो है त। सो आजको डे 2 भ्लग पनि सकियो। भोलिको दिन चाहिँ हामी धरान फर्कन्छौँ, त्यसको पनि म भ्लग बनाउँछु। So thank you for watching,